सम्पूर्णमा सेवा सेवारो नमस्कार, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। अनि म चाहिँ आमचोक आइसकेको छु हैन, यहाँहरूलाई थाहा छँदैछ आजदेखि स्कुल पनि सुरु भयो। स्कुलदेखि आएर म चाहिँ सरसफाइ गर्दैछु। अनि अघि निकै धेरै सरसफाइ गरिसकेँ, मैले भिडियो बनाएको थिइनँ, अनि अहिले चाहिँ बनाउनु पर्यो भनेर मैले बनाएँ हैन। अनि एक महिना स्कुल छुट्टी भएको थियो, यति धेरै फोहोर, यति धेरै फोहोर भएको थियो हैन। आमाम फोहोर यहाँ कति धेरै जम्मा भएको थियो, डढाएँ हैन। अनि झारहरू पनि ट्याप्पै पलाएको थियो, त्यसलाई मैले उखालिनँ, काटिदिएँ। अनि यस्तै छ, अब यो सिमीहरू सुकेको छ, यो सुकेको सिमीहरूलाई चाहिँ टिपिदिनु पर्यो भन्दैछु, यो दाल हुन्छ नि त, यस्तै छ। हेर्नुहोस् न साथीहरू, यस्तो धेरै फोहोर थियो हैन, मैले यसलाई चाहिँ डढाइदिएँ। अनि यहाँनिर मैले यस्तो सफा बनाएँ, कति धेरै झार हेरि नसक्नुहुन्थ्यो नि त, सफा बनाएँ। अनि यहाँ पनि अब अलिअलि झारहरू उखेल्छु। अनि यो दालहरू छ, दाल यो सबै हौसिएर मरिगएछ, ठिक छ, यसलाई भयो भने उखाल्छु। अनि यो सिमीहरू चाहिँ सुकेको छ क्या, अनि यसलाई चाहिँ अब टिपिदिनु पर्यो भन्दैछु। यो दाल हुन्छ, दाल हुन्छ, यस्तै छ हजुरहरू, यस्तै छ है, यस्तै छ। अब के गरौँ। म चाहिँ यति बेला यो कुनै कुनै चाहिँ सुकेछ क्या, अनि यसलाई चाहिँ म टिपिदिँदैछु दालको लागि। अनि एक दुईवटा त काँचै पनि छ, राम्रै छ। यसलाई अरू मैले बोडीहरू लिएको थिएँ होइन तलदेखि, माङ्सुबुङदेखि। अनि त्यस पछाडि अरू यहाँनिर एकजना आन्टीले पनि मलाई दिनुभएको थियो, म त्यही सब्जीहरू खाइरहेको छु। यो आएर चाहिँ मैले चाहिँ टिपेको छुइनँ। कस्तो धेरै फोहोर भएको छ भने एक महिनामा, हुन त अब मान्छे नबसेपछि गाह्रो फोहोरहरू घरहरू सबै फोहोरै फोहोर, फोहोरै फोहोर यस्तै छ हजुरहरू, के गर्नु र। सुकेको त अघि त मैले ट्याप्पै देखेको थिएँ त, अहिले त फेरि छैन त अनि।
Hello, good morning. आज अर्को दिन म चाहिँ स्कुल आइसकेको छु। अनि सर मिसहरू चाहिँ अलिक ढिला गर्नुभयो, त्यही भएर हाम्रो अफिसको चाबी खुलिएको छैन, म चाहिँ बाहिर बसिरहेको छु। अनि आज चाहिँ मलाई अम्बा ल्याइदिनु भएको छ मेरो विद्यार्थीको आमाले। यहाँनिर मैले यति देखाएँ, तर प्लास्टिकमा धेरै छ। Thank you so much. कस्तो अर्ग्यानिक अम्बा हो। अब हामी खानेवाला छौँ। हेलो साथीहरू, म चाहिँ स्कुलदेखि फर्कँदैछु। यो मेरो यति बेला तपाईँहरूले मलाई देखेर थाहा पाइसक्नु भएको छ, एकदम धेरै चिसो, my God होइन। बिहान चाहिँ कस्तो धेरै घाम लागिरहेको थियो अनि गर्मी गर्मी भएको थियो होइन, तर पनि ठिकै थियो। अहिले त कस्तो धेरै चिसो, एकदम धुम्म भइरहेछ होइन। अनि म चाहिँ घर फर्कँदैछु। बिहान पनि मैले देखाएको थिएँ एक दुईवटा अम्बा, यो चाहिँ ल्याइदिनु भएको हो। अनि अम्बा बोकेर म चाहिँ उकालो जाँदैछु। चिसो छ, यहाँहरूकोतिर कस्तो छ होइन, आफ्नो ख्याल गर्नुहोला सबैजनाले, चिसोबाट बच्नुहोला। अहिले त जताततै सबैजना बिरामी हुनुहुन्छ नि त, रुगा मार्गी ज्वरो। हाम्रोमा पनि एकजना सर बिरामी हुनुहुन्छ अनि केटाकेटीहरू पनि अलिअलि बिरामी छन्। सो यहाँहरू पनि एकदमै सुरक्षित रहनुहोला, तातो पानी पिउनुहोला, तातो तातो लुगा लगाउनुहोला। त्यही हो। अब म चाहिँ यति बेला घर जाँदैछु। चिसो छ एकदम धेरै, बाफ्रे। अनि अब चाहिँ म एकछिन थकाइ मारेर बसिरहेको छु। स्कुल एक महिना छुट्टी भएको होइन, पुरै हिँड्ने बानी हराएछ क्या, कस्तो धेरै गाह्रो हुँदैछ। यदि यो समय गर्मी हुनु भने झन् धेरै गाह्रो हुने रहेछ। एकदम धेरै चिसो छ होइन, तर पनि गाह्रो भइरहेको छ हिँड्नलाई। यस्तै छ। अहिले चाहिँ अलिक तातो तातो भएर मैले यो सलहरू, यो टोपी सबै झारिसकेँ होइन। अनि म चाहिँ आराम गरेर बसिरहेको छु। बाटो यता छ, जानुपर्ने माथि हो यसरी होइन। अनि म चाहिँ यहाँ बसिरहेको छु। हेर्नुहोस् न साथीहरू, मेरो पिम्पलहरू कस्तो धेरै निस्किएको छ होइन। अनि ठिक हुँदैछ यो पिम्पल, तर कस्तो साह्रो निस्क्यो, अझै ठिक भएको छैन, के भयो यस्तो गाह्रो छ मलाई। अनि अब चाहिँ गएर ठ्याक्क म मेरो कपडा धुनुपर्ने कामहरू पनि थुप्रो छ नि त। अनि पानी थिएन हिजो अस्तितिर चाहिँ। अनि म आएको चाहिँ 24 गते हो, 24 गते अब बेलुका भइहाल्यो, पानी पनि थिएन। अनि 25 गते त बिहानै यहाँ तलै झरेँ म फाल्गुनन्द जयन्ती मनाउनका लागि होइन। अनि हिजो स्कुल, हिजो पनि पानी आएन। अनि आज बिहान चाहिँ मैले कल गरिवरी हाम्रोमा पनि पानी गाँस्दिनँ भने पानी गाँसिदिनु भयो। मैले चाहिँ ड्रमभरि पानी थापिरहेको छु, गएर कपडा धुनु छ। यस्तो चिसोमा पानी यति चिसो छ, हात ठिड्याउँछ होइन। अब अहिले बेलुका त ठिक ठिकै हुन्छ होइन, बिहान त लास्टै चिसो छ, अब कति हात ठिड्याउँछ क्या, गाह्रो छ। अनि आज चाहिँ माथि चोक बजारमा मेरो सासु आमा पनि आउनु भएको थिएछ। अनि उहाँले चाहिँ मलाई सब्जी ल्याइदिनु भएको छ अरे। अनि फोन गर्नुभएको थियो, मैले सब्जी ल्याइदिएको छु, आन्टीकोमा राखिदिएको छु, लिएर खाऊ है भन्दै हुनुहुन्थ्यो। अनि साग ल्याइदिएको छु भन्दै हुनुहुन्थ्यो। अब के के ल्याइदिनु भयो त्यो त थाहा छैन। मलाई साग एकदम धेरै खान मन लागिरहेको थियो। अनि यहाँ वरपर किनेर मागेर खानु पऱ्यो भनेर सोचिरहेको थिएँ। ठ्याक्क आमाले बुझेरै ल्याइदिनु भएछ, आमा भनेको आमै हो नि त होइन। अनि म चाहिँ घर पनि गएको छुइनँ नि त माथि। अस्ति मेरो सामानहरू अलिक धेर थियो, अनि त्यही भएर चाहिँ म एकैचोटि यहाँ तल झरेँ। अनि यहाँ बिहानै पनि आउनु थियो कार्यक्रममा होइन, मान्छे बोलेको जस्तै सुनेँ, अनि त्यही भएर हेरेको। अनि त्यही भएर स्कुल पनि सुरु भइहाल्थ्यो। अनि अब यो शुक्रबार चाहिँ म घर जान्छु, त्यस्तै छ। अनि यस्तै हो साथीहरू, अब गाह्रो छ, हिँड्ने बानी हराएछ। म चाहिँ आनन्दले बसिरहेको छु। अनि अहिले त आराम गर्दै हिँड्यो भने पनि कति छिटो रात पर्छ। अब हाम्रो स्कुल त 4 बजी मात्रै छुट्टी हुन्छ नि त, अनि छिटो रात पर्छ होइन। अब यता माथि 5 बजी अलिक नागेपछि झमक्क हुन्छ। अनि 4 बजी स्कुल छुट्टी भएर अनि 5 बजी मलाई त 1 घन्टै लाग्छ नि त उकालो, अनि 5 झमक्कै हुन्छ क्या। अनि अब चाहिँ हामी अलिकति समय कम कम गरेर घटाएर 3:30 बजी छुट्टी गर्नुपर्छ भनेर हामी सल्लाह पनि गरिरहेछौँ होइन। अनि त्यही हो, अनि अब चिसो एकदम धेरै छ, मैले अघि पनि भनेको छु, यहाँहरू सबैजना सुरक्षित रहनुहोला। तपाईँहरूकोतिर कस्तो छ? हाम्रोतिर चाहिँ चिसो बढिसकेको छ होइन। अनि प्रायः सबै बिरामी पनि हुनुहुन्छ। अनि म्याडमहरू सुनाउनुहुन्छ क्या, हामी त भर्खर बिरामी भएर ठिक भएको भन्नुहुन्छ। मलाई चाहिँ धन्न भेट्या छैन, रुगा मार्गीले नभेटोस् भन्ने पनि छ, तर चिसोमा मलाई चाहिँ साह्रै भेट्छ। म अरू ठाउँतिर चाहिँ यति साह्रो बिराम हुन्थ्यो, तर आमचोक आएदेखि चाहिँ म बिराम भएको छैन। म आफैले छक्क परिरहेको छु होइन। रुगा मार्गी अस्ति एकचोटि मात्रै भेट्यो होला क्या, 6-7, अब यता कार्तिक पनि जानु आँटिसक्यो नि त, मङ्सिर भने चाहिँ 8 महिना हुन आँटिसक्यो म आएको। अरू ठाउँमा बस्दाखेरि त मलाई कस्तो हुन्थ्यो भने नि, आज अब 1 महिना बिरामी, रुगा मार्गी ज्वरो हुने, अर्को के अर्को के औषधि खाइरहनु पर्ने, बिरामी भएको भएकै। जो मसँग बस्नुहुन्छ उहाँहरू छक्क पर्नुहुन्थ्यो क्या। म त्यस्तो अब हेर्दाखेरि त कति हेल्दी देखिन्छ नि त, तर यो ज्यान देखेर चाहिँ कसैलाई पनि जज नगर्नु होइन। अनि म चाहिँ यति धेरै बिरामी, यति धेरै बिरामी, जो मसँग बस्नुहुन्छ, मसँग सङ्गत गर्नुहुन्छ, अनि उहाँहरू छक्क पर्नुहुन्छ क्या, हेर्दाखेरि त तपाईँ त्यस्तो देखिनुहुन्न त, तर लास्टै रोगी है, लास्टै बिरामी भइबस्ने है भन्नुहुन्थ्यो क्या। अनि आमचोक आएको त म यता कति अब 8 महिनै हुन आँटिसक्यो, तर पनि म बिरामी भएको छैन। अस्ति एकचोटि चाहिँ 2-3 दिन रुगामार्गीले साह्रो बनाएँ, तर पनि म स्कुल आएँ, ठिक भएँ, औषधि खानु परेन, त्यति भनौँ होइन। अनि भगवान्को कानमा नपुगोस्, तर म बिरामी भएको छैन, म छक्क परिरहेको छु, मलाई यो ठाउँले फाप्ने रहेछ भनेर सोचिरहेको छु। हुन त मैले बिहे गरेको यहीँ हो नि त। अनि त्यस्तै हो, त्यस्तै छ। अब बसेर गफसफ गऱ्यो भने त कति हुन्छ हुन्छ होइन। अब जानु पनि पर्छ, अहिले रात पर्छ, किनभने आजभोलि छिटो रात पर्छ नि त, दिन छोटो रात लामो छ। यस्तै छ। हजुरहरू सबैजना ख्याल गर्नुहोला। हामी फेरि एकछिनमा भेट्छौँ। म कहीँ बसेँ, अब मलाई बाटो हिँड्दाखेरि केहीको भिडियो गर्नु मन पऱ्यो भने म गरि नै हाल्छु, नत्र भए एकैचोटि घर गएर म भिडियो गर्छु, एन्ड गर्छु, के गर्छु मलाई थाहा छैन। मैले यो भिडियो चाहिँ हिजोदेखि सुरु गरेको हो नि त, अनि आज एन्ड गर्छु कि भोलि एन्ड गर्छु मलाई थाहा छैन। यस्तै छ हजुरहरू, हामी अहिले एकछिनमा भेटौँ। हस्, अब म पनि हिँडेर जानुपर्छ। यसरी यहाँ बसेर हजुरहरूसँग गफ गर्न थाल्यो भने त यहीँ रात पर्छ, गाह्रो छ जिन्दगी।
यो चाहिँ मेरो सासु आमाको कोसेली, हेर्नुहोस् न कस्तो ठुलो ठुलो, कस्तो राम्रो राम्रो भएको। अस्ति म जाँदाखेरि भर्खर मात्रै रोपे जस्तो लाग्थ्यो, आमाम कस्तो गरम बोक्नै सकिनँ। एक महिना भयो तर कस्तो राम्रो के। अनि साग ल्याइदिनु भएको रहेछ, अहिले मात्रै लिएर आएको होइन। Thank you मेरीमा। म चाहिँ भर्खर मात्रै साग लिएर आएँ नि त होइन। जान चाहिँ अघि गएको होइन, स्कुलदेखि आएँ, हातखुट्टा धोएँ अनि गइहालेको, तर त्यही हो रात पर्यो। अब खाना सब्जी बनाउनु छ। उता शर्मिला साइनामा देउरानी बहिनी हो, अनि तर हामी साथी साथी यस्तै गफ गर्दा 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 रात पर्यो होइन। यस्तै हो। म चाहिँ घर गएको छैन नि त, अनि आमाले चाहिँ मलाई साग खान कस्तो मन परिरहेको थियो होइन, अनि त्यही भएर आमाले चाहिँ मलाई साग ल्याइदिनु भएछ, ठ्याक्क त्यो सम्झेरै ल्याइदिनु भएको जस्तो होइन। अनि त्यही हो। अनि अब रात परिसक्यो, 6 बजिसक्यो, आजभोलि त कति छिटो रात पर्छ नि त। अब खाना सब्जी बनाएर खानु छ। अनि आजलाई यति नै भिडियो। अन्तिमसम्म भिडियो हेरेर साथ दिनुभयो यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्छु। हामी अर्को भिडियोमा भेट्नेछौँ। मेरो युट्युब च्यानललाई धेरैभन्दा धेरै माया गरिदिनु होला। अनि बाई बाई, गुड नाइट।